साइकलबाट झरेको, एक्सर्साइजको लागि आएको। उकालो चढ्न साह्रै गाह्रो, ओह्रालो झर्न साह्रै सजिलो है। मान्छेलाई उँभो लाग्न, सक्सेस हुन साह्रै गाह्रो हुन्छ, तर मान्छे बिग्रिन साह्रै सजिलो, मान्छे ओह्रालो झर्न पनि साह्रै सजिलो। त्यसैले कुनै पनि चिज तल झर्न चाहिँ साह्रै सजिलो हुन्छ, मान्छे पनि बिग्रिन साह्रै सजिलो हुन्छ, तर सफल हुन चाहिँ गाह्रो हुन्छ। त्यसैले सफल हुनको लागि you need to have secret of success. Thank you so much. मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। Thank you. See you next video. नमस्कार, गुड मर्निङ फ्रम अर्चले। लेखनाथ 27 अर्गौँ चोकबाट सिधा माथि अर्चलेतिर यो साइकलिङ गर्दै गर्दै आज यसो पसिना बगाउन माथि जाँदैछु। यहाँबाट चाहिँ सिधा हेर्ने हो भने ट्याक्क बाटो चाहिँ जताततै छ। तलतिर पोखराको सिन हेर्ने हो भने सट्टै यी धानखेत कति राम्रो छन्, हरियाली डाँडा काँडाले घेरिएको। अनि तर लेखनाथबाट आएको बाटो चाहिँ यो हो। बाटो चाहिँ कच्ची कच्ची छ। यहाँबाट त्यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले बुढी बजारको काटिएको डाँडा। यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि 32 करोड घोटाला भएको डाँडा यही हो गाइस है। कतिपयले थाहा होला, कतिपयले थाहा नहोला। म जुम गरेर देखाइदिन्छु, ल हेर्नुहोस्। योभन्दा उतापट्टि चाहिँ एयरपोर्ट छ। अन्त जुम आउट गर्ने हो भने यस्तो छ, यस्तो राम्रो छ। अब अहिले ठ्याक्कै 7 बज्न लागिसकेको छ है, 6:30 भइसकेको छ। यस्तो छ सिन चाहिँ। ल ल हेर्नुहोस् है। अनि यताबाट चाहिँ ट्याक्क बाटो चाहिँ पिच नै छ, तर अलि साँगुरो साँगुरो टाइपको छ। यी पारी हेर्ने हो भने यहाँबाट चाहिँ कालिका डाँडा हो। यी बाइक आए जस्तो छ, हरन बजाउँदै रन्केर आएको छ बाइक चाहिँ। ल हेर्नुहोस् है, यहाँ त घुम्ती घुम्ती बाटो छ, सट्ट माथि गर्ने नि यस्तो छ। यो चाहिँ मेरो युनाइटेड ब्रान्डको साइकल। यो चाहिँ म्याक्सिसको टायर है गाइस। ल हेर्नुहोस् त, म्याक्सिसको टायर सर्च गर्नुहोस् त कति महँगो पर्छ। टायर चाहिँ म्याक्सिसको, गियर चाहिँ सिमानोको, साइकल चाहिँ युनाइटेडको, 1,20,000 पर्ने साइकल हो गाइस। ल यस्तो छ। यहाँ चाहिँ प्योर अक्सिजन पाइँदो रहेछ, सरर हावा है, सट्ट वातावरण नै भिन्दै छ, दामी छ है त। ल गाइस हेर्नुहोस् त, आहा। ल हेर्नुहोस् है, मेरो साइकल चाहिँ यस्तो छ। तर यो साइकल चाहिँ अहिले रात पऱ्यो भने यो साइकलको लाइट चाहिँ चेन्ज गर्न मिल्छ। यसरी विभिन्न टाइपको यस्तो गरेर चेन्ज गर्न मिल्छ। यस्तो यो चाहिँ राति अरू गाडीले पछाडिबाट साइकल देखोस् भन्ने लाइट हो है। यस्तो छ। यो चाहिँ इमर्जेन्सी लाइट जस्तो। गियर चाहिँ 10वटा गियर भएको साइकल हो। ल साइकलिङ चाहिँ एकदम एक्सर्साइजको लागि एकदम उत्तम उपाय हो। तर अलि लामो कपडा लाउनु पर्ने छ, गर्मी भएर म छोटो लगाएको। अहिले भिडियो बनाउने क्रममा चाहिँ मच्छरले टोके जस्तो छ, चिलायो साथीहरू है। एक मच्छरको हिचडा बनाइदिन्छ। ल गाइस हेर्दै जानु होला। मेरो युट्युब च्यानल तामाङ भ्लग 3355 हो साथीहरू होइन। तामाङ भ्लग 3355मा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु साथीहरू, ताकि तपाईँहरूले मेरो डेली बेसको भिडियोहरू देख्न पाउनुहुन्छ है। डेली मैले के गर्छु, के खान्छु है, खानेकुरादेखि लिएर खेलेको कुरादेखि लिएर होइन, मोटिभेसनको कुरादेखि लिएर होइन, ट्राभलिङको कुरादेखि लिएर सबै कुराहरू मैले भिडियोमा हाल्छु होइन, मेरो भ्लगमा हाल्छु। अहिले चाहिँ मिनी भ्लग हो। अब म भ्लगको लागि अब यो इन्डियाको गोवा जाँदैछु सेप्टेम्बर 23मा हाम्रो कम्पनीको तर्फबाट। त्यतिखेर चाहिँ दामी दामी भ्लग हाल्नेछु है साथीहरू। ल लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाटो यस्तो छ, लाइट यस्तो छ। ल thank you so much.